एकैछिन यो भिडियो क्लिप हेरौँ है।
दुई दिनको यो अभिमुखीकरण तालिमका दौरानमा देखिएका कतिपय गतिविधिले भने केही संशयहरू पैदा गरेको छ कि यो पार्टी पनि पुरानो पार्टीहरूभन्दा फरक हुँदैन कि क्या हो भन्ने खालको संशयहरू पैदा गरेको छ।
विश्व लिम्बुजीले यो बोलेको आधारमा चाहिँ गाली खाँदैछन् क्या होइन।
यसलाई चाहिँ नकारात्मक आलोचनाको रूपमा भन्दा पनि एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजमको रूपमा सबैले लिनुपर्छ, खास गरी रासोपाले लिनुपर्छ जस्तो लाग्छ।
त्यस्तो नराम्रो बोलेको त मलाई खासै केही लागेन, ठिकै छ होइन।
कतिपय सांसदहरू आफै ढोका पनि खोल्न नसक्ने, कोही कोही करोडौँको चाहिँ गाडीमा आउने जुन खालको दृश्यहरू त्यहाँ देखियो र जुन तवरको भेन्यू चुज गरिएको छ त्यो भेन्यू 5 तारे होटल के अहिले जनताको खास गरी अपेक्षा एउटा।
यतिको क्रिटिसिजम त गर्न पाइन्छ, लोकतन्त्र हो नि यार। संशय पैदा हुन्छ, ठिकै हो। सबैको आफ्नो आफ्नो बोल्नु पाउने अधिकार छ, बोल्नु पाउनुपर्छ है गाइस। उत्सव सापकोटा।
हाम्रो विश्व लिम्बू ब्रोले चाहिँ हिजो के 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 भनेछन्, अलिकति यसो लाइमलाइटमा आउँछु टाइपको होला उसको पनि होइन। तर ब्रोले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि विश्व ब्रो, तिमी म भनेको हामी एउटा चाहिँ दुई चारवटा शब्दहरू गल्फती गरेर गफ गरेर मान्छेहरूलाई अलिअलि चाहिँ टाइम पास गराएर पैसा कमाउने हो। एउटा पोडकास्टर जस्तो नाथे चिज हामी कति नाथे काम हो होइन, त्यो नाथेले त अलिअलि आफ्नो जीविकोपार्जन गर्न सक्छ, अलिकति चाहिँ राम्रो घडी लाएर हिँड्न सक्छ भने ए बाबा इन्डस्ट्री चलाउने वर्ष चाहिँ नि सयौँ वर्षदेखि इन्डस्ट्री चलाइरहेको कति वर्ष भयो गोल्ड स्टार होइन। सो विद्युत राणाले त एउटा मात्र होइन, उनी त 10वटा टेस्लामा आउनु पर्ने हो, जस्तो एउटामा आउँदै त्यहाँ राखेर फेरि गएर अर्को, बुझ्यो नि, 10वटा टेस्ला आउनु पर्ने हो, त्यो त मिनिमम हो। सो विद्युत राणा टेस्ला चढ कुनै ठुलो कुरो होइन, she is from a very राम्रो ब्याकग्राउन्डको family, business family, so she has resources. So resource एउटा हामी पोडकास्ट चलाउनेले त गाडी चलेर दुनियाँ गर्छौँ ब्रो यार, तिमी के त्यो इन्डस्ट्रीमा क्वेसन गरेर ताल्न तिमीको हो ब्रदर। सो सोच त्यो कुरा। त्यो दोस्रो कुरा विश्व लिम्बू ब्रोले चाहिँ मेन उठाएको कुरा भनेको ट्युलिपमा किन गर्यो यताउति यसो यसो यताउति, यस क्वेसन गर्न पाइन्छ किन गर्यो ट्युलिपमा भनेर, तर रिसोर्स हुन्छ नि त, पार्टीसँग रिसोर्स हुन्छ, एउटा चाहिँ राम्ररी दिएर एउटा चाहिँ राम्रो चिया पसलमा गरेर ओरिएन्टेसन गरेर हुँदैन नि त गाइस। चिया पसलमा ओरिएन्टेसन हुन्छ कति डिस्टर्बेन्स हुन्छ। एउटा सिम्पल लजिकहरू पनि नबुझेर यत्तिकै मान्छे तताउने काम चाहिँ नगर है विश्व ब्रो। तिमीले सबै जनताले त्यत्रो मत दिएपछि ल गर तिमीहरू, हामी आफ्नो नर्मल काममा दौडिन्छौँ, काम चाहिँ तिमीहरू गर ल, विश्वास गरे भनेर भोट दिएछ। तिमी चाहिँ नि उनीहरूलाई चाहिँ के अरे चाहिँ झकझकाउनु सट्टा जनतालाई तताउने काम नगर विश्व ब्रो, तिमीले हावा कुरा नगर, बरु तिमीलाई चाहिँ भ्यू चाहियो म आउँछु तिम्रो प्रोग्राममा।
यो विश्व लिम्बू भन्ने झ्याप्ने भिजिलान्ते नै रहेछस् होइन, दिमाग छैन तेरो।
यो पनि सापकोटा नै हो, यसको नाम चाहिँ नाम चेन्ज गरेछ यसले चाहिँ आज लभ सापकोटा भनेर हालेको छ होइन।
रासोपामा होटेलमा खाएको कुराहरू गरेर बसेछ। ढोका तेरो बाउको तेरो आँखा छैन के? त्यो मन्त्रीले खोल्न लाथ्यो कि अगाडिको ड्राइभर कोसँग बस्या व्यक्ति आफै गएर खोलिदिएछ?
यो पनि हर्क साम्पाङजीको चाहिँ कट्टर विरोधी हो यो होइन।
लछारेर घिसारेर ढोका खोल अनि म ओर्लिन्छु भनेछस् त। कन्टेन्ट नपाएर भाइरल हुन खोज्यो होला। अनि तेरो राज्यको एउटा संवेदनशील पोस्टमा पुगेको व्यक्तिले रत्नपार्कका रोडमा र टुँडी खेलमा भाषण गर्नुपर्ने हो कि एउटा घरभित्र बसेर राज्य बनाउने रोडम्यापहरू त्यहाँ सेयर गर्ने हो?
यो पुरानो दलका कार्यकर्ताहरूले जसरी आफ्ना नेताहरूलाई बचाउँथे नि, त्यस्तै छ भने यहाँ पनि।
के देखिस् तैँले? म कमाउँछु त लुइस भ्याटनका लाउँछु, एडिडासका लाउँछु, राम्रा होटेलमा उनीहरू धनी छन्, पैसा कमाए रगत र पसिना बगाएर कमाए राम्रो होटेलमा खाना पाउँछन् त। तेरो बाउले जस्तो 50 वर्ष देश लुटेकाहरूले कमा भए हुन्थ्यो। रासोपाका हरेक व्यक्तिहरू अलिकति धनाढ्य लयर आफ्नो स्किल्स पास गरेर भने जस्तो इस्टाब्लिस स्याटल भएका व्यक्तिहरू आएका छन्, उनीहरूले खर्च गर्न नौलो कुरा होइन त्यो। उनीहरूले चाह्यो भने अझ राम्रो ठाउँमा नि गर्न सक्छन् क्या। लयरहरू छन्, खतरा खतरा मान्छेहरू छन् त्यहाँ। तँ जस्तै फेल भएर केही नपाएर कन्टेन्ट बेचेर खाएको होइन नि उनीहरूले त। उनीहरूमा एउटा बिजनेसम्यानहरू पनि छन्, तैँले त्यो कुरो बुझ्नु पर्यो है। अलिकति एउटा दिमाग भन्ने छैन, राजनीतिक आउँदैन भने सिक, पढ, बुझ। यो तेरो लागि यो भिडियो होइन। एकदम भ्रम छरेछस् होइन। हुन त हर्क साम्पाङलाई सपोर्ट गर्नेहरू सबै जातको राजनीति गर्छन्, अनि राई लिम्बू परेन अरे। जनजाति कोटामा तेरो आँखा दिमाग छैन, मेन्टल हेल्थ छैन। जनजातिमा नेवार पर्छ, मगर पर्छ, गुरुङ पर्छन्, तामाङ पर्नुहुन्छ। गुरुङको छोराछोरीहरू पढ्नु भएको छ त, उहाँहरूले नेपालको 77 जिल्लाका कानुन बनाउने हो। गुरुङले गुरुङको एउटा जातको कानुन बनाउँछ त भने। अब सापकोटा हो म, खसारीमा मलाई खोजेर बस्ने। अब पत्रकारिता गर्यो भन्छ, यो राज्यको चौथो अङ्ग भन्छ, कस्तो दिमाग आलु जिरो रहेछ यार। तँ जस्तो नाजायजै देखिका मेरोबाट चाहिँ गिरिस है त। पहिला यो कुरा तैरो लाग्यो है, यो भिडियो पुरै छ यो भट्टामा यो भिडियो।
अब मेरो नजरमा मैले चाहिँ के देखेँ भने पहिला कुरो गाडीको कुरा ल्याऊ।
गीता उप्रेतीजी।
त्यहाँनिर जुनसुकै वर्गका मान्छे छन् हेर्नु, त्यहाँ बिजनेसम्यानदेखि लिएर जस्तो सुकै मान्छेका छन्, तिनीहरूले चोरेको होइन, लुटेको छैन, धुतेको छैन, आफ्ना मेहनतले कमाएका गाडीमा गइरहेछन्। यसमा हामीले कुरा उठाउन मिल्दैन। मसँग पैसा छ, मसँग क्यापेसिटी छ, म 10 करोडको गाडीमा हिँड्छु। मभन्दा सानोसँग छैन, उसले 30 लाखको गाडी किन्ला होइन। जोसँग गाडी नै छैन ऊ अटोमा जाला, टेम्पोमा जाला, ट्याक्सी लिएर जाला, यो आफ्नो आफ्नो कुरा हो। म नेता भएँ भन्दैमा मसँग भएको, म चाहिँ धनी ब्याकग्राउन्डबाट बिलोङ गर्छु भने मसँग भएको गाडी थन्क्याएर म अटोमा चढेर जान्न, यो कुरा बुझ्नु जरुरी छ। रासोपामा जुनसुकै छन्, बक्सरदेखि लिएर तेस्रो लिङ्गीदेखि लिएर भूमिका श्रेष्ठदेखि लिएर बिजनेसम्यानदेखि लिएर कलाकारदेखि लिएर सबै, रिमा विश्वकर्मा, हरेकजना सबै मिसिएर जानुभएको छ त्यहाँ। अनि रह्यो यो 2 दिनको हो, यो एक दिनको मात्रै होइन, 2 दिनको। त्यहाँनिर साह्रै धेरै दिदीबहिनीहरू हुनुहुन्छ, यो तपाईँले जान्न जरुरी छ। दिदीबहिनीहरू भनिसक्दा एउटा सुरक्षाको कुरा पनि आउँछ। त्यहाँ कसैको आमा, कसैको छोरी, कसैको श्रीमती हुनुहुन्छ। यसको जिम्मा राजसभा पार्टीले लिनुपर्छ। राजसभा पार्टीको सभापति रवि लामिछाने सर हुनुहुन्छ, प्रधानमन्त्री बालेन शाह हुँदै हुनुहुन्छ। यहाँ त्यहाँ छिरिक्क केही भइसक्दा रवि लामिछाने सरको टाउकामा आउँछ। हामीलाई अरू बढी रवि लामिछाने सरको टाउकामा भार चाहिएको छैन। जति हिजो उहाँले भार बोक्नु भयो नि त्यो नै इनफ छ। जुन राज्यले यसरी उपहार स्वरूप दिएको थियो नि हाम्रो रवि सरलाई भार, त्यो पुग्यो भाइ। अब अरू भार हामी चाहँदैनौँ। अनि छोरी मान्छेको एउटा सुरक्षा हुन्छ, एउटा प्राइभेसी हुन्छ भाइ। छोरी मान्छेहरू हुन्, हुन त यता खुला मञ्चमा पनि गर्दा हुन्थ्यो होला, टुडे खेलमा पनि गर्दा हुन्थ्यो होला, तर त्यहाँ गरिसक्दा कुन तरिकाले मान्छेले छोप्छन् मैले भनिराख्नु पर्दैन। अनि दिदीबहिनी हुनुहुन्छ, दाजुभाइहरूले यसो भित्तामा उभिएर गर्न होला, दिदीबहिनीहरूले यसरी साडी उचालेर बाटोमा सु गर्न मिल्दैन के भाइ, बुझ्नुभयो हो नि। छोरी मान्छेहरू हुनुहुन्छ त्यहाँनिर, सुरक्षा एकदम धेरै जरुरी छ। अनि भएन अहिले त 2/3 नजिक राजसभा सरकार पुगिसकेपछि त धेरैको आँखाको तारो भएको छ राजसभा। त्यो सम्पूर्ण जिम्मा त्यहाँ जति पनि हुनुहुन्छ, अझै बढी छोरी मान्छे अनि जो जो त्यहाँनिर दाजुभाइ हुनुहुन्छ सबैको जिम्मा चाहिँ पार्टीले लिनुपर्छ। यो पार्टीको यो पार्टीले जसरी पनि जिम्मा लिनुपर्छ। त्यहाँ केही भइसक्दा राजसभा पार्टीमा अम्ला उठ्छ, रवि लामिछाने सरमा अम्ला उठ्छ, बालेन शाहमा अम्ला उठ्छ, यो हामी चाहँदैनौँ। त्यो पैसाको कुरा रह्यो, यो भोलि पारदर्शक हुन्छ, बुझ्नुभयो हो नि। म 100% स्योर छु त्यहाँ एउटा रुममा एकजना पर्सन होइन, एउटा रुम बराबर दुईवटा बेड दुईजना हुनुहुन्छ त्यहाँनिर। दिदीबहिनीहरूले दुई दुईजनाले सेयर गरेर बस्नुभएको, दाजुभाइहरू दुईजना एउटा रुममा हुनुहुन्छ। यहाँनिर त्यत्रो पैसा आउँदैन भाइ, भएन पैसा यति चाहिँ हैसियत राजसभाले राख्छ कि त्यतिलाई ह्यान्डल गर्ने, म्यानेज गर्ने, त्यहाँनिर योगादेखि लिएर शिक्षादेखि लिएर सबै थोक छ भाइ। यो कुरा बाहिर हुँदैन, कति त्यहाँ भएका भित्र कुरा हामीलाई थाहा नभएको पनि हुनसक्छ। सबै कुरा पार्टीले बाहिर ल्याउँछ भन्ने हुँदैन, के थाहा त्यहाँभित्र केही बा बन्द सत्र थियो कि, सबै कुरा जानिँदैन नि त। कति धेरै कुरा पत्रकारलाई भन्ने हुन्छन् भने कति धेरै कुरा नभन्ने पनि हुन्छन्, एउटा पार्टीको रणनीति पनि हुन्छ। बुझ्नुपर्छ भाइ, अम्ला उठाउनुभन्दा पहिला बुझ्नु पनि पर्छ है। अनि रहेन त्यहाँनिर हेर्दै हुनुहुन्छ नि होइन, तपाईँले देख्दै हुनुहुन्छ त्यहाँनिर ऊ पानीको बोतल खाएको ठाउँमा ब्ल्याक लेबलको बोतल राखेर पनि बनाइराखेको छ। यसको लागि पनि त तपाईँले आवाज उठाउनुपर्छ नि, कि उठाउनु पर्दैन भाइ? यस्तो त गर्न मिल्दैन भनेर भन्नुपर्छ नि, होइन र? हामीलाई चाहिँ हाम्रो राजसभा पार्टीको सबैजना क्यान्डिडेटहरू सुरक्षित चाहिन्छ। त्यहाँनिर नुहाउनु पनि पर्छ भाइ, खानु पनि पर्छ, टोइलेट पनि बस्नुपर्छ। अब भएन यी बाहिर सब टोइलेट कुरामा त खुद आशिका तामाङ बहिनी आफै हुनुहुन्छ, उहाँले सबैभन्दा विरोध गरेकै यस्तै।
गाइस, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय Nepal। Thank you for watching.